चुनाव नजिकिँदैछ, त्यसैले चाहिँ अब एकदमै राम्रोसँग सम्झेर बुझेर छातीमा हात राखेर चाहिँ भोट हाल्नु होला है त। भोट हाल्दाखेरि हतार गरेर यताउता दायाँ बायाँ सबै कुरा बुझेर चाहिँ भोट हाल्नु होला होइन। तपाईँहरूलाई चाहिँ देश कस्तो बनाउने हो त भनेको क्या, जहिले पनि चुनाव आयो चुनाव आयो त्यही पुरानो नेता त्यही पुरानो पार्टीहरूलाई भोट हालेर फेरि 5 वर्ष पछुताएर यो नेताले गरेन, यो पार्टीले गरेन, यो पार्टीले भ्रष्टाचार गर्यो, यो पार्टीले फेरि अनि कामै गरेन भन्नुभन्दा चाहिँ तिनीहरूलाई हामीले हेरिसक्यौँ, धेरैचोटि हेरिसक्यौँ होइन। आजभन्दा 35 वर्ष अगाडिबाट काङ्ग्रेसहरू सरकारमा छ, आजभन्दा 30 वर्ष अगाडिबाट एमालेहरू सरकारमा छ क्या, 20 वर्ष अगाडिबाट माओवादीहरू सरकारमा छ भने फेरि तिनीहरूलाई नै भोट हालेर यिनीहरूले केही गर्छ, यिनीहरूले केही गर्छ भनेर तिनीहरूलाई नै भोट हाल्नु भनेको चाहिँ हामी नै बेवकुफ हो क्या। त्यसैले चाहिँ होइन, भोट चुनाव आइरहेको छ, एकदमै आफूले सम्झेर एकचोटि चाहिँ नयाँलाई चान्स दिउँ भन्नुपर्छ क्या हामीले। अब चाहिँ त्यही भन्छु म चाहिँ होइन, यस्तो देश बनाउनु पऱ्यो क्या तपाईँहरूले, तपाईँहरूको भोटले नै बन्ने हो यस्तो देश। तपाईँहरू जब सुध्रिनुहुन्छ नि, हाम्रो जनताहरूको जब मत सुध्रिन्छ नि, तब नै यस्तो देश बन्छ क्या। हेर्नुहोस् त, यस्तो देश बनाउने हो भने चाहिँ नयाँलाई भोट हाल्नु होला है। म चाहिँ नेपालमा बस्नुभएको बुवा आमाहरूलाई चाहिँ के भन्छु भन्दा, एकचोटि तपाईँको छोराछोरीलाई हेर्नुहोस् त, तपाईँको छोराछोरीहरू नेपालमै हुनुहुन्छ भने पनि कति पीडाले बाँचिराख्नु भएको छ क्या होइन। नेपालमै हुनुहुन्छ भने पनि हेर्नु त, जागिर छ त तपाईँहरूको छोराछोरीसँग? जागिर छैन, केही छैन होइन। जागिर लगाउन पनि नेताहरूको भनसुन गर्नुपर्ने, नेताहरूको पावर लगाउनु पर्ने, जागिर बल बल त्यस्तो बवाल बवाल पढेर पनि जागिर छैन होइन। अनि तपाईँहरूको छोराछोरीहरू विदेशमा काम कति दुःखले गर्नु परेको छ, छोराछोरीसँग बस्न पाउनु भएको छैन तपाईँहरू, उता छोराछोरीहरू बाबुआमासँग बस्न पाउनु भएको छैन। त्यही भएर पनि नेपालमा बस्नुभएको बाउ आमाहरूले चाहिँ यो पटकको भोट चाहिँ परिवर्तन गर्नै पर्छ क्या। अस्ति भदौ 23 गते पनि तपाईँहरूलाई थाहा छ नि त, भदौ 23 गते पनि होइन, तपाईँहरूकै छोराछोरी नपरे पनि कसै न कसैको छोराछोरीलाई त ड्याङ ड्याङ गोली हानेर सडकमा ढलायो नि त, ढलायो कि नै भन्नुहोस् त। त्यहाँ तपाईँको छोराछोरीहरू पर्नु भएन, त्यो राम्रो कुरा हो होइन, तर अरूको छोराछोरी पनि तपाईँकै छोराछोरी हो नि त। त्यसैले पनि यो चोटिको चुनावमा चाहिँ तपाईँहरूले मत परिवर्तन गर्नुभयो भने ती शासकहरू जसले हाम्रा भाइ बहिनीहरू ढलाए, तपाईँहरूको छोराछोरी जस्तै छोराछोरीलाई ढलाए होइन, तिनीहरू त कमसेकम फेरि पनि सरकारमा आउँदैन नि त तपाईँहरूको एउटा भोटले। त्यही भएर पनि यो चोटिको भोट चाहिँ परिवर्तन गर्नु होला है। तपाईँले भोट परिवर्तन गर्नुहोस्, देश परिवर्तन हुन्छ भने आश त गरौँ यार। त्यही पुरानो पार्टीलाई त जतिचोटि सरकारमा पठाए पनि कुनै आश छैन क्या देश बनाउने, कुनै पनि आश छैन क्या। बनाउँथ्यो भने 35 वर्षसम्म सरकार चलाएको पार्टीले देश बनाउँदैन त भन्नुहोस् त। 30 वर्ष 20 वर्षसम्म सरकारमा पुगिसकेको पार्टीहरूले देश बनाउँदैन भने फेरि तिनीहरूलाई भोट हाल्नु भनेको त हास्यास्पद भयो नि यो कुरा त यार। हेर्नुहोस् त कस्तो दामी देश छ यो, टक्क यो जेब्रा क्रसिङ भयो होइन, उता रेड लाइट बलिरहेको छ, रेड लाइट बलिरहेको छ, मान्छेहरू टक्क यहाँ कुरिरहेको छ क्या मान्छेहरू। हाम्रो देशमा के छ, हाम्रो देशमा के छ, हाम्रो देशमा त पुरै हिँडिरहेको हुन्छ। जाम यताबाट।
हामी त त्यही भनेको लोटो काट्न पछि छैन होइन भन्नु।
यसरी अब ग्रिन बोल्यो त्यहाँ मान्छेहरू यसरी रोड काटिरहेको छ। अनि त्यही भएर हामी जनताहरू पनि बुझ्ने हुनु पऱ्यो क्या होइन। हामी जनताले यो पटक चाहिँ विवेक प्रयोग गरेर मत परिवर्तन गरौँ अनि यस्तै देश बनाऊ के, जता पनि राम्रो सोच छ होइन, फोहोर सोहोर केही छैन। त्यस्तो देश बनाउनको लागि मत परिवर्तन गरौँ, भोट परिवर्तन गरौँ होइन। के भन्छौ तिमी? त्यही हो नि होइन, त्यही हो होइन।
म त्यही भन्छु, जनतालाई गाली गर्नुभन्दा पनि पहिला आफू सुध्रियौँ। तिनीहरूलाई भोटै नदिएपछि चाहिँ तिनीहरू सरकारमा आउन पाउँदैन, नआइसकेपछि राम्रो हुन्छ।
हामी जनतै सुध्रियौँ के।
मेन चाहिँ हामी जनताको हातमा छ नि त यार। भोटै हाल्न नपाउने भए पो एउटा कुरा होइन, भोट हाल्न पाइरहेको छ मजाले, कसैले कर कापमा कसैको कर कापमा नपारिकन हामी भोट हाल्न पाइरहेको छौँ भने हामी किन त्यो भोट सदुपयोग गरिरहेको छैनौँ क्या?
त्यही त।
एक बोतल रक्सीमा, मासु र भातमा, अलिकति पैसामा एक दिन बिकेर हामी फेरि हाम्रो देशको भविष्य त बर्बाद गर्नु हुँदैन क्या। त्यही भएर चेन्ज गरौँ, चेन्ज गरौँ, चेन्ज गर्नै पर्छ। हाम्रै हातमा छ, हामी जनताकै हातमा छ क्या यिनीहरू। अनि एक दिन हामी थोरै पैसामा बिकिदिन्छौँ, अनि एक दिन खाजा खुवाइदिन्छ, रक्सी मासु खुवाइदिन्छ, पार्टी गरिदिन्छ, त्यो रक्सी र मासुमा हामी एक दिन बिकिदिन्छौँ। अनि 5 वर्ष 10 वर्ष हामी चाहिँ पछुताउनु भन्दा त त्यो एक दिन नबिकाउँ न, हाम्रो इमान नबेचौँ न, हाम्रो एक भोटले चाहिँ हाम्रो सन्तानको भविष्य, हाम्रो देशको भविष्य बर्बाद नगरौँ न। तिमी चाहिँ के भन्छौ त अहिलेको चुनावमा?
अहिलेको चुनावमा चाहिँ एक दिन भोट हालेर 5 वर्ष टाउको समाएर बस्नुभन्दा एक दिन चाहिँ राम्रोसँग सोचेर, टाउको दुख्ने गरेर सोचेर 5 वर्षसम्म ढुक्क लाएर बस्नको लागि चाहिँ हाम्रो चुनाव चिन्ह घन्टीमा ड्याङ्ग लाएर भोट हाल्नु पर्यो।
घन्टीमै हाल्नु पऱ्यो त
घन्टीमै हाल्नु पर्यो, अरू विकल्प नै छैन,
योपालि चाहिँ, अरू विकल्प छैन होइन त।
विकल्प छैन।
हामीले हेऱ्यौँ नि त होइन, काङ्ग्रेसलाई होइन
हेऱ्यौँ हेऱ्यौँ, काङ्ग्रेसलाई नहेरेको पनि होइन, एमालेलाई नहेरेको पनि होइन, माओवादीलाई नहेरेको पनि होइन, होइन।
होइन होइन,
कति 40-41 वर्षसम्म राज गर्यो होइन, तर तिनीहरूले केही उपलब्धि गर्न सकेन नि त।
सकेन सकेन।
त्यही भएर यसपालि चाहिँ घन्टीमा भोट हाल्नुपर्छ।
दायाँ बायाँ दायाँ बायाँ केही नहेरिकन घन्टीमा छाप होइन त, दुइटै भोट ड्याङ ड्याङ, समानुपातिक प्रत्यक्ष
घन्टीलाई चाहिँ एकचोटि चान्स दिनुपर्छ। त्यो पनि घन्टी पनि चान्स दिएर 5 वर्षसम्म त्यसलाई हेरिन्छ। त्यसले पनि राम्रो काम गर्दैन भने चाहिँ त्यसलाई पनि बहिष्कार गर्छौँ, बाई बाई गर्छौँ।
बाई बाई हानिन्छ। त्यति हो कुरो।
जस अहिले चाहिँ हेर्नको लागि
35 वर्ष 40 35 वर्ष काङ्ग्रेसलाई चान्स दियौँ होइन, अनि 5 वर्ष रासोपालाई घन्टीमा भोट हाल्दा के हुन्छ भनेको के?
दिउँ न त भन्दा के हुन्छ भनेको के महाकसम।
त्यही पार्टीले काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ यत्रो वर्ष शासन गर्यो होइन, अनि अब चेन्ज गर्नुपर्छ भन्दा होइन होइन नयाँले देश बेच्छ अरे, थुक्का मुलाहरू। अनि पत्याउने फेरि जनता कस्ता हुनु भनेको के? 35 वर्षसम्म एउटा सिङको केही गर्न सक्दैन तिनीहरूले त अझ के भन्छ, मोबाइल पनि हामीले गर्दा आएको हो भन्छ। अब ल, अब पहिला 35 वर्ष अगाडि चाहिँ फोनमा कुरा गर्न मिल्थेन, चिठीको जमाना थियो। अहिले हेर्नु सबैको हात हातमा फोन छ, त्यो हामीले गर्दा आएको अरे। थु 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 तिमीहरूको त्यो सोचलाई। त्यही भएर चाहिँ साथी हो होइन, 35 वर्षसम्म केही गर्न नसक्नेले अब भोट हालेर पनि केही गर्न सक्दैन। भोट चेन्ज गर्नुपर्छ क्या, अरू हाम्रो लागि कुनै अप्सनै छैन। भोट चेन्ज गरौँ। अब चाहिँ हामी फर्किन लागेको, अलिअलि अब घरमा चाहिने सामानहरू चाहिँ हामी किनिसक्यौँ। कुरा चाहिँ त्यति हो हाम्रो होइन, कुरा त्यति हो। यो चाहिँ
अब चुनाव आउनको लागि कति दिन बाँकी छ? धेरै दिन बाँकी छैन।
अब 4 दिन जति छ। अब चाहिँ चेन्ज हुनु पर्यो, देश हाम्रो चेन्ज हुनु पर्यो। विदेशमा गएका युवाहरू चाहिँ फर्किनु पर्यो, फर्किने वातावरण चाहिँ हुनु पर्यो अब चाहिँ होइन।
तर यो झोलेहरूलाई जति भने पनि लाग्दैन क्या, किनभने सोचेर बुझेर गर्ने मान्छेहरूले चाहिँ अहिलेसम्म पुरै डिसिजन गरिसके होइन। यो अहिलेसम्म डिसिजन लिन नसक्ने मान्छे चाहिँ त्यो मान्छे चाहिँ पक्का झोले हो, झोले।
झोले नै हो हुन त हो।
मासु भातमा बिक्ने, एक दिनमा मासु भातमा बिकेर 5 वर्षसम्म पछुताउने त झोले होस्।
अहिले पनि चेन्ज भएन भने चाहिँ कहिले पनि चेन्ज हुँदैन तिमीहरू चाहिँ। त्यही भएर चाहिँ योचोटि चाहिँ चेन्ज भयो। पार्टीभन्दा माथि देश हो, देश बने नै हामी नेपाली रहने हो, नेपाल रहे नै हामी नेपाली हुने हो। त्यही भएर चाहिँ पार्टी पछि आउने कुरा हो क्या त्यो पार्टी भनेको। पहिला देश हो, देश बनाएपछि पार्टी आफै हुन्छ होइन। त्यस
अनि एमसिसी पास गर्ने चाहिँ यो एमाले काङ्ग्रेस चाहिँ पार्टीमा हुँदाखेरि, त्यसको सरकार हुँदाखेरि पास गरेको। यसमा गगनले चाहिँ के भनेछ, म यसको पुरा जिम्मा लिन्छु भनेर भनेको छ। रवि बालेनको चाहिँ यसमा कुनै पनि हात छैन। एमसिसी पास गर्ने एमाले काङ्ग्रेस हो।
हो, पक्का हो त्यो चाहिँ पक्का हो, त्यो चाहिँ पक्का हो। चेन्ज हुनु पऱ्यो, चेन्ज हुनु पऱ्यो, भोट चाहिँ चेन्ज हुनु पऱ्यो, भोट चेन्ज हुनु पऱ्यो।
तिनीहरूले चिन्यो होइन, त्यही भएर हिमालय स्टप हुँदै सही हेरिरहेको थियो हामीलाई।
देशमै अब अब चाहिँ युवाहरू देशमै फर्किनु पऱ्यो होइन, फर्किने वातावरण हुनु पऱ्यो, देशमा रोजगारी सिर्जना हुनु पऱ्यो, देशमा लगानी गर्ने वातावरण हुनु पऱ्यो, सबै कुरा अब देशमै हुनु पऱ्यो के। त्यही भएर चाहिँ जनताले पनि यो चोटि चाहिँ चेन्ज गर्नु पऱ्यो है त साथी हो। हामी अब विदेशीका युवाहरू चाहिँ फर्किन पाउनु पऱ्यो, देशमै लगानी गर्ने वातावरण चाहिँ हुनु पऱ्यो। त्यही हो गाइस, मेरो भिडियो चाहिँ तपाईँहरूले
अब चाहिँ ढुङ्गा हानेर राजनीतिमा आउने मान्छेहरूलाई चाहिँ पत्ता साफ गर्नु पर्यो।
हो यति हो कुरा चाहिँ। ढुङ्गा हानेर त्यो बेला हाम्रो चाहिँ कस्तो बस्यो भन्दाखेरि, हाम्रो संस्कार चाहिँ कस्तो बस्यो भन्दा ढुङ्गा हानेर आउने नै चाहिँ त्यो सबैभन्दा खतरा हो भन्ने चाहिँ संस्कार बसिसक्यो। अलिकति केही विरोधमा पनि ढुङ्गा हान्ने चलाउने त्यो संस्कारलाई चाहिँ अब छोड्नुपर्छ।
हामीलाई चाहिँ अब एजुकेटेड मान्छे चाहियो, राम्रो ठाउँमा के भन्छ त्यसलाई, सक्षम मान्छे चाहिँ हुनु पर्यो।
त्यही हो साथी हो है त। मेरो भिडियो चाहिँ सब अहिले फर्स्टमा हेर्नुभएको छ भने चाहिँ
सब्सक्राइब गरिदिनु होला। यति भन्दा पनि अझै पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ भने तपाईँहरू चाहिँ अझै 5 वर्ष मात्रै होइन, कति वर्षसम्म पछुताउनु पर्नेछ त्यो चाहिँ लेखेर राख्नु होला।
सब्सक्राइब गरिदिनु होला। त्यही गाइस, सब्सक्राइब my channel है, यस्तै यस्तै भिडियोहरू चाहिँ आउँछ।
जहाँसम्म मलाई लाग्छ घन्टी चाहिँ के अरे एमाले काङ्ग्रेस चाहिँ पत्ता साफ हुन्छ योपालि घन्टीको माहौल हेर्दाखेरि।
हुनैपर्छ, हुनैपर्छ। जय घन्टी लेखौँ है सबैले कमेन्टमा, जय घन्टी।
जय घन्टी।